मानव अप्सरा अन्नबालीको संवाद। अन्नबाली, हाम्रो जीवन बीजबाट सुरु हुन्छ। बीज धरती माताको उदरमा अंकुरित हुन्छ अनि हाम्रो जीवनको धरा चल्दछ। प्रकृति माताले लालन पालन गर्नुहुन्छ, जगत पिताले शक्ति भरिदिनुहुन्छ, सूर्यनारायण खाना जुटाइदिनुहुन्छ, वायु आकाश जल ल्याएर खनाइदिनुहुन्छ। हाम्रो जीवनको प्रक्रिया यस्तो विचित्रको छ। रम्बा आदित्य र विख्यातसँग मानव जीवनबारे प्रकाश पार्न आग्रह गर्नुहुन्छ। आदित्य, मानव जीवन पूर्वजहरूबाट प्राप्त हुन्छ। मानव जीवनको निरन्तरता पूर्वजबाट अर्थात् माता पिताबाट प्राप्त हुन्छ। जीवन पाउनको लागि स्त्री र पुरुषको सम्मिलन हुनुपर्छ। पुरुष र स्त्री बीचको अपार माया ममताको क्षणमा स्त्री गर्भधारण गर्दछन्। स्त्रीले उदरमा भ्रूणलाई विकसित गर्दछन्। 10 महिना उदरमा राखेपछि शिशु धरतीमा आउँछ, नयाँ जीवन सुरु हुन्छ। अन्नबाली, हाम्रो जीवन सेवामा समर्पित छ। प्राणीहरूलाई, मानवलाई, पशुपन्छीलाई हामीले पालन पोषण गर्दछौँ। अन्न खाएर जनावर प्राणीहरूको जीवनको धरा चल्दछ। अन्न बिना प्राणीहरूको जीवन रहन सक्दैन। अन्नहरू प्राणीहरूको आहाराको निम्ति भिन्न भिन्नै प्रकारले प्रयोग हुन्छन्। अन्नको बीजबाटै घाँस पैदा हुन्छ। अन्न खाएर प्राणीहरू शक्ति आर्जन गर्छन्। हामी अन्नहरू प्राणीका सेवामा सदा समर्पित छौँ। हाम्रो जीवन केवल सेवाको निम्ति मात्र हो। हाम्रा सबै सन्ततिहरू सेवाकै निम्ति तत्पर रहन्छन्। हाम्रो लक्ष्य नै सेवा हो। जीवन बीजबाट सुरु हुन्छ। माताको उदरमा हाम्रो प्रवेश भएपछि बीजलाई माताले माया गर्न थाल्नुहुन्छ। जगत पिताको अपार माया हामी माथि वर्षन्छ, अर्थात् पिताले वायुहरूलाई आकाश मार्गद्वारा जल लिएर पठाउनुहुन्छ। वायुहरू जल लिएर हामी माथि खनाउन थाल्नुहुन्छ। धरतीमा प्रवेश गरेपछि माताको उदरभित्र जीवनको प्रक्रिया सुरु हुन्छ। धरती माताको अपार माया, जगत पिताको अपार माया ममता हामी माथि वर्षन थाल्छ। यो माया ममताले बीजभित्र अपार हर्ष, अपार आनन्दको सञ्चार हुन थाल्छ। यो खुसी, यो आनन्द देखेर माता पनि गदगद हुन थाल्नुहुन्छ र सुमसुम्याउन थाल्नुहुन्छ। माताको माया ममताले आफूभित्रको उल्लास उमङ्गले बीजमा वृद्धि हुन थाल्छ। बीज अझ बढ्दै ठुलो हुँदै जान्छ। बीजमा सूक्ष्म रूपमा पुरुष र स्त्रीको संयोग रहन्छ। पुरुष स्त्री दुवै बीजबाट नयाँ जीवन दिने प्रक्रियामा लाग्दछन्। बीज फुलेर अझै ठुलो, अझै ठुलो बन्न थाल्दछ। बीज फुलेर बढ्न थालेपछि बोक्रा बाहिर निस्कन्छ। बीजमा चिप्लोपना आउन थाल्दछ। पुरुष र स्त्री अङ्गबाट निस्केको यो चिप्लोपनाबाट हाम्रो नयाँ जीवन प्राप्त हुन्छ। अर्थात् बीजमा एउटा अपूर्वको टुसा पलाएर आउँछ। यो टुसा बढ्न थालेपछि फेरि यसै टुसालाई फुटालेर एउटा अर्को टुसा निस्कन्छ। पहिले निस्केको टुसा जमिनतिर जान्छ, पछि निस्केको टुसा आकाशतिर जान्छ। आकाशतिर जान थालेको टुसा जमिनको सतह पार गरेपछि फेरि दुई भागमा विभाजन हुन्छ। यो दुई भागमा विभक्त भएको दुई पाते बिरुवा बन्दछ। जमिनतिर गएको टुसामा अरू टुसाहरू निस्कन्छ। यो जराको रूपमा स्थापित हुन्छ। जरा खाना बटुलेर ल्याउँछन् र पातमा पुर्याउँछन्। पातमा सूर्यनारायणका ताप प्रकाशबाट फोटोसिन्थेसिसको क्रिया सुरु हुन्छ। जसरी मानवहरू आगोमा खाना बनाउँछन्, त्यसै गरी हामीहरू पनि पातमा खाना बनाउँछौँ। जसरी सानो बालकलाई आमाले स्तनपान गराउँछिन्, त्यसै गरी प्रकृति माताले हामी साना बालकहरूलाई जलको वर्षा गरिदिनुहुन्छ। वायु आएर सुमसुम्याउने माया गर्न थाल्छन्। वायुसँग आकाशमा हामी खेल्न थाल्दछौँ। मानवका प्राणीका केटाकेटीहरू धरतीको वक्षस्थलमा क्रीडा गर्दछन्। हामी खुला आकाशमा क्रीडा गर्न थाल्दछौँ। हामी जन्मेर हुर्कन थालेपछि हामी सेवाको कार्यमा लाग्न थाल्दछौँ। जगत जननी माताले लाए अराएका कार्यहरू पूर्ण रूपले पालना गर्न थाल्दछौँ। हामी मानव प्राणीले निष्कासन गरेको प्रदूषित वायु सेवन गर्दछौँ। त्यो प्रदूषित वायु सेवन अर्थात् कार्बनलाई आफूले पान गरेर त्यो कार्बनबाट अक्सिजन पैदा गर्दछौँ। अक्सिजन मानवहरू प्राणीहरू सबैको लागि आवश्यक पर्दछ। मानवहरू प्राणी जतिसुकै कृतज्ञ भए पनि एउटा परोपकारको कार्य कार्बन निष्कासन गर्ने कार्य भने गरिरहेका हुन्छन्। कार्बन निष्कासन गरेपछि हामी बाली नाली बोट बिरुवा सबैले त्यो पान गर्न थाल्दछौँ। नराम्रो कुकृत्य गर्ने मानवले र सत्कार्य गर्ने मानवले एकै प्रकारको कार्बन निष्कासन गर्दछन्। हामी पनि त्यो वायु सागरबाट आफूलाई आवश्यक पर्ने कार्बन लिन्छौँ। लिएको कार्बनलाई पुनः मानव प्राणीलाई आवश्यक पर्ने अक्सिजनको निर्माण गर्दछौँ। सानो बालक छँदादेखि नै हामी यो सेवाको कार्यमा लागिरहेका हुन्छौँ। हामी जब जब सेवा गर्न थाल्दछौँ तब तब माता पनि अत्यन्त खुसीले गदगद बन्नुहुन्छ। हामी वायुसँग खेल्न थालेपछि माताको हर्षको सीमा रहँदैन। उहाँ अझ खुसी भएर जरामा मलजल पुर्याइदिनुहुन्छ। हामी यो पान गर्दछौँ। प्राणीहरूका मलमूत्र हाम्रो निम्ति निकै महत्त्वपूर्ण मिठा परिकारहरू हुन्। हामी त्यस्ता मानव प्राणीहरूको फोहोर कुराहरूलाई पनि आफ्नो खाना बनाएर खान्छौँ। हामीलाई मिठो मिठो कुराहरू चाहिँदैन। हामी फोहोर दुर्गन्ध आफू लिन्छौँ। त्यो दुर्गन्ध फोहोर आफूले लिएर त्यसैबाट अमृत पैदा गरी मानव प्राणीलाई दिन्छौँ। यसरी हामी सदा सेवामा उपकारमा नै लागिरहेका हुन्छौँ। जति जति धेरै फोहोर दुर्गन्ध प्राप्त हुन्छ त्यति त्यति धेरै राम्रो जीवन मौलाउन थाल्दछ। हामी लह लह भएर बढ्न थाल्दछौँ। माताले हाम्रो शरीर अझै हृष्टपुष्ट पारिदिनुहुन्छ। हामीमा जवानी आउन थाल्छ। जवानी आएपछि हामीमा अर्को मस्ती आउन थाल्दछ। भित्रभित्रै अपार खुसी, अपार आनन्दको वर्षा हुन थाल्दछ। प्राकृतिक रूपले बनेका फोहोरहरू, दुर्गन्धहरू पनि हामी सहर्ष स्वीकार गर्छौँ। मानव प्राणीले हामीलाई दिएपछि पान गर्ने, प्रयोग गर्ने गर्न थाल्दछौँ। तर मानवहरू यति बैगुनी छन् कि धेरै अन्न फलाउने भनेर अनेक प्रकारका रासायनिक मलहरू, विषादीहरू प्रयोग गरिदिन्छन्। यो रासायनिक मल विषादीबाट मानवले वातावरणमा ठूलो नोक्सानी पुर्याएका छन्। बाली नालीमा लाग्ने किरा नास्ने उद्देश्यले मानवले कीटनाशक विषादीहरू बाली नालीमा छर्किदिन्छन्। यो विषादीको पीडा सहन हामीलाई पनि अत्यन्त कठिन हुन्छ। यो विषादीले हाम्रो फूलको बासनामा हामीले पैदा गरेका मधुर रसमा, परागमा लोभिएर आउने भ्रमर, पुतली, माउरी सबै विष पान गरेर नष्ट हुन्छन्, मर्छन्। मानव आफ्नो भलाइ गर्ने क्रममा अरूहरूको अहित गर्न थाल्छन्। माउरीले बनाउने अमृत तुल्य मधुमा पनि विषादी मिसिन पुग्दछ। सबैभन्दा बढी विषादी र रासायनिक मलको प्रयोगबाट हुने नोक्सानी मानवहरूले नै धेरै भोग्नु परेको छ। विषादी र रासायनिक मल प्रयोग गरेका अन्नहरू पनि मानवहरूले नै प्रयोग गर्दछन्। यस्ता अन्नहरू प्रयोग गरेपछि मानवमा, प्राणीमा अनेक प्रकारका रोगहरू लाग्न थाल्दछ। विषादी प्रयोग गरेका अन्नहरू प्रयोग गरेपछि मानवमा हृदयघात, पक्षघात, रक्तचाप, चिनी रोग आदि रोगहरू लाग्न थाल्छन्। क्यान्सर रोगको मूल कारण पनि विषादीयुक्त अन्न हो भन्ने पुष्टि भएको छ रे। जगत जननी माताको, जगत पिताको अपार माया ममता पाएपछि हाम्रो खुसी आनन्दको झन्झन वृद्धि हुन थाल्छ। वायुहरू आएर कहिले सुमसुमाउने, कहिले उता ठेल्ने, कहिले यता ठेल्ने गर्न थाल्छन्। वायुको माया ममता पाएपछि हामीमा अर्कै उन्माद बढ्न थाल्छ। जवानी लह लह भएर आउँछ। जे हेऱ्यो हाम्रो त्यसैमा मस्ती आउन थाल्छ। जवानी प्राप्त भएपछि हामीमा प्राप्त हुने खुसी आनन्दको वर्णन गरी साध्य छैन। मानव हामी आफ्ना खुसीहरू, पीडाहरू, दर्दहरू अन्य मित्रहरूमा पनि अवगत गराएर साटासाट गर्दछौँ। पुरुष र स्त्री बिना हाम्रो जीवन पूर्ण हुन सक्दैन। स्त्रीलाई पुरुष चाहिन्छ, पुरुषलाई स्त्री चाहिन्छ। स्त्री पुरुष एकअर्काका परिपूरक हुन्, दुवै अपूर्ण छन्। पुरुष स्त्री जवान भएपछि वैवाहिक सम्बन्ध जोड्ने गर्दछौँ। सन्तान वृद्धि गर्ने काम, वंशको निरन्तरता दिने काम हामी स्त्री पुरुष भएपछि मात्र पूरा हुन्छ। तपाईँहरू पनि स्त्री पुरुष भएर सन्तान वृद्धि गर्नुहुन्छ कि कसरी यो परम्परा चल्दछ? अन्नबाली हामी जवान भएको बेलामा जगत जननी माता र जगत पिताले अपार मायाको वर्षा गराउन थाल्नुहुन्छ। सूर्यनारायण आफ्ना किरणहरूका द्वारा पोषक तत्त्व प्रदान गर्नुहुन्छ। शशि रात्रिमा आएर उष्णतालाई शान्त पार्नुहुन्छ। हामीले खाएका खानाहरू शमन गर्ने, पाचन गर्ने कार्य गरिदिनुहुन्छ। वायुहरू ती तिर्खा लागेको बेला जल ल्याएर वर्षा गराइदिनुहुन्छ। धरती माता मिठा मिठा परिकार जरामा ल्याइदिनुहुन्छ। तपाईँहरूले खाने चामलमा पानी मिसाएर पकाएपछि भात तयार हुन्छ। पिठो पकाएपछि रोटी बन्दछ। हाम्रा आहारहरू मलखादहरू हुन्। मलखाद त्यत्तिकै खान मिल्दैन। मलको खाना तयार भएपछि माताले अमृतको वर्षा गर्नुहुन्छ। जल वर्षा भएपछि मलखादबाट अपूर्वको रस निस्कन्छ। त्यो रस हामी पान गर्न थाल्दछौँ। पाक्न लागेका धानबालीको चित्र देखाइएको छ। हामीले सुनेका छौँ भोजहरूमा मानवहरू थाल कचौरा लिएर खान बस्दछन्। एकजनाले भात बाँड्दै जान्छ, अर्काले दाल हाल्दै जान्छ, अर्काले पानी दिँदै जान्छ, अर्काले तरकारी अचार दिन्छ, अनि सबैले ठुला ठुला गाँस हालेर खान थाल्दछन्। त्यसैगरी हामीलाई पनि जगत पिताले, जगत माताले, सूर्यनारायणले, शशीले, वायुले भिन्ना भिन्नै कुराहरू दिनुहुन्छ। सबैले दिनुभएको त्यो भोजन, त्यो मिष्टान्न हामी पनि सबैले मस्त भएर खान थाल्दछौँ। जगत जननी प्रकृति माता कति दयालु हुनुहुन्छ। उहाँ नै हामी सबैकी साझा आमा हुनुहुन्छ। सबै प्राणीकी, सबै बोट बिरुवाकी, सबै जनावरकी, पशुपन्छीकी, लता वृक्षकी आमा जगत जननी प्रकृति माता नै हुनुहुन्छ। मानवकी पनि वास्तविक आमा प्रकृति माता नै हुनुहुन्छ। मानवले आफ्नी साझा आमाको आदर सम्मान गर्न जानेको छैन। क्षणिक सुख आनन्दको लागि आफ्ना स्वार्थ पूर्तिका लागि मानवले जगत जननी प्रकृति मातालाई धेरै दुःख दर्दहरू कष्टहरू दिएका छन्। माता उहाँमाथि परेका कष्टहरू सहेर बस्नुहुन्छ। माता जस्तो क्षमाशील कोही छैन। माता आफ्ना सन्तानहरूलाई दुःख पीडा भयो भने असाध्यै दुखित हुनुहुन्छ, रिसाउनुहुन्छ। आफ्ना सन्तानको उद्धार गर्न दुःखबाट पीडाबाट सन्ततिहरूलाई जोगाउन दैवी विपत्तिहरू दिन थाल्नुहुन्छ। मानवहरूले आफ्ना अनेक स्वार्थ पूरा गर्नका लागि माताका धेरै सन्ततिहरूलाई दुःख पुर्याएका छन्। जनावरहरू, पशुपन्छीहरू, रुख बिरुवाहरू, कीट पतङ्गहरू कसैले पनि प्राकृतिक नीति नियम उल्लङ्घन गरेका छैनन्। केवल मानवले मात्र माताले बनाएका नीति नियमहरू उल्लङ्घन गरेका छन्। आफ्ना सन्तानहरूलाई दुःख भएको देखेपछि जगत जननी माता मानवको विधि व्यवहार देखेर क्रुद्ध हुनुहुन्छ र मानवलाई प्राकृतिक प्रकोपहरू दिएर दण्डित गर्न थाल्नुहुन्छ। माता कुपित हुनुभयो भने माताको कोपलाई शान्त गर्न अत्यन्त कठिन हुन्छ। जगत जननी माताको कोपलाई शान्त गर्न अत्यन्त कठिन छ। यसैले त दुर्गा सप्तशतीमा जगत जननी माता भगवतीको स्तुति गान गर्दै भनिएको छ, कोनोपमा भवतु त्यस्य पराक्रमस्य। जगत जननी माताको बल, पराक्रमको र क्रोधको वर्णन गरी साध्य नै छैन भनिएको छ। दिलभित्र आफ्नो सन्तानको यति धेरै माया छ कि त्यो भनी साध्य छैन। गलत काम भएको देखेपछि माताको यति ठुलो कोप पैदा हुन्छ कि त्यो पनि भनी साध्य छैन। एउटैमा यस्तो अपार दया माया क्षमा पनि भएको र समरमा अत्यन्त निष्ठुर भएर दण्डित पनि गर्न सक्ने कठोरता पनि भएको हजुर बाहेक अरू कोही छैन भनेर दुर्गा सप्तशतीमा माता भगवतीको स्तुति गान गरिएको छ। हामीले जगत जननी माताका सबै आदेश पालना गर्दछौँ। माताका आदेशको पालना भएको देखेपछि माता एकदम खुसीले गदगद हुनुहुन्छ। माता कति दयालु हुनुहुन्छ भनी साध्य छैन। हाम्रा जराहरूमा मिठा मिठा खाद्यान्नहरू बनाइदिनुहुन्छ। जलवायु, सूर्य, शशि, रात्रि सबैलाई कार्यमा प्रवृत्त माता नै गराउनुहुन्छ। सबैले आफ्ना आफ्ना कामहरू बडो ध्यानपूर्वक सम्पन्न गर्दछन्। जरामा मल छ, वर्षा भएको छ, खाना तयार भयो, खायो, काम गर्यो, दिनभर रात्रिमा विश्रामको लागि शीतलता प्राप्त भएको छ। पातमा खाना ल्याएर राखेको हुन्छ। सूर्यनारायण पकाएर खाना तयार पार्न थाल्नुहुन्छ। सबैलाई माताले कति अनुशासनमा राख्नु भएको छ। खाना खाने बेलामा वायु आएर सुमसुम्याउने अङ्कमाल गर्ने गर्दा थाल्दछन्। वायु पनि हाम्रो निम्ति अत्यन्त उपयोगी छन्। वायुले हामीमाथि गर्ने दया मायाको वर्णन गरी साध्य छैन। वायु जस्तो हितकारी र उपकारी अरू कोही पनि छैन। जवानी आउन थालेपछि बोट बिरुवाहरू बाली नालीहरूमा अपूर्वको उन्माद बढेर आउँछ। हामी आफैमा मत्त हुन थाल्दछौँ। जगत जननी माता हाम्रो जवानीलाई अझै सिँगारेर सुन्दर देखाउनु हुन्छ। मानवहरू पशुपन्छीहरू पनि जवान भएपछि रूप रङ चाल ढाल फरक पर्न थाल्दछन्। कुरूप पनि सुन्दर देखिन थाल्छन्। जवानी आएपछि अनुहारको आकृतिमा देखिने उन्माद खुसी आनन्दको साथमा नेत्र ज्योतिको सन्देश र भाषा जवानीलाई प्रकाशित गर्ने माध्यम हुन्। हामीले सुनेका छौँ, जवानी प्राप्त भएपछि मानव अनुहारमा र अङ्गहरूमा रौँहरूले ढाकिन थाल्दछन्। जवानीको लक्षण नै यही हो। जनावरहरूको पनि जवान भएपछि रूप रङ चाल ढाल फरक पर्न थाल्दछ। त्यस्तै हामीमा पनि जवानी प्राप्त भएपछि बिरुवाका आँख्ला आँख्लाबाट रौँहरू निस्कन थाल्छन्। मकै बालीमा हेऱ्यो भने जवानीको उन्माद देख्न सकिन्छ। प्रत्येक बिरुवाहरूको मध्य भागमा कम्मरको आँख्लाबाट पातभित्रपट्टि सुतली निस्कन्छ। यही सुतली मेटाउँदै गएर मकैका घोगा बन्दछ। घोगाबाट राता पहेँला सुनौला रङका जुङ्गाहरू बाहिर निस्कन्छन्। भित्रपट्टि गर्भाशय बन्दछ। गर्भाशयबाट जुङ्गाहरू बाहिर निस्किएका हुन्छन्। पराग लिनलाई गर्भाशयबाट बाहिर निस्कन्छन्। पराग लिन बाहिर आउनु पर्दछ। यो प्रजनन अङ्ग स्त्री अङ्ग हो। सबैभन्दा माथि चमर हुन्छ। चमरमा पराग भरिएर रहेको हुन्छ। मन्द मन्द वायु चल्दा चमर हल्लिन्छ। हल्लिएपछि चमरमा भरिएर रहेको धुलो रूपको पराग उड्न थाल्दछ। धरती माताको गुरुत्वाकर्षणका कारण यी उडेका परागहरू तल जमिनतर्फ झर्न थाल्दछन्। जमिनतर्फ जान लाग्दा बाटोमा नै स्त्री केशर ओभरी आँचल फैलाएर बसेकी हुन्छन्। पुंकेसर पराग स्त्री केशरको खोजीमा हुन्छ। स्त्री केशर पुंकेसरको खोजीमा हुन्छ। दुवैको अपूर्वको सम्मेलन हुन जान्छ। स्त्री केशरले पुंकेसरलाई परागलाई बडो स्नेहपूर्वक ग्रहण गरेर ओभरीभित्र पुर्याएर जतनसँग राख्छिन्। हाम्रो जवानी आएपछि हामीमा एउटा अपार आनन्द, अपार हर्ष, उल्लास, उमङ्ग भरिएर आउँछ। हामी हावामा नाच्न थाल्दछौँ। यो केसर वर्षन थालेपछि स्त्री केसरहरूको खुसी उन्मादको वर्णन गरी साध्य छैन। पुंकेसर ओभरीमा प्राप्त भएपछि हाम्रो फेरि नयाँ जीवन सुरु हुन्छ। नयाँ बाली नालीको रूपमा, मकैको घोगाको रूपमा हामी विकसित हुन्छ। हाम्रो वंश परम्परा यसरी चल्दछ। पाक्दै गरेको गहुँ बालीको चित्र देखाइएको छ। अन्नबाली मानवतिर फर्केर अन्नबाली प्रश्न गर्छिन्, तपाईहरू वंश परम्परालाई कसरी निरन्तरता दिनुहुन्छ, कसरी माया प्रेम गर्नुहुन्छ? मानव बाली नानीका प्रतिनिधि तपाईँ धन्य हुनुहुन्छ। मानव प्राणीलाई ठूलो सेवा गर्नु भएको छ। सबैको प्राण धान्न, सबैलाई खाना दिने जीवनधारा सञ्चालन गर्न तपाईँहरू जस्तो उपकारी कोही छैन। आफ्नो जीवन नै अरूको निम्ति समर्पण गर्न सक्ने तपाईँहरूको जीवन अत्यन्त आदर्श छ। अन्नबाली मानव जीवनबारे केही कुराहरू सुन्न इच्छा छ। जीवन कसरी प्राप्त हुन्छ, जीवन सञ्चालन गर्न के के प्रक्रियाहरू छन्, मानवका दुःखहरू के के हुन्, ती दुःखलाई कसरी सुखमा रूपान्तरण गर्न सकिन्छ, मानवका सुखहरू के के हुन्, ती सुखहरूलाई कसरी संरक्षण गर्न सकिन्छ, मानवमा कल्याणका भावहरू कसरी जोगाउन सकिन्छ। मानव जीवन पूर्ण छैन। स्त्री र पुरुषको संयोगबाट, सम्मिलनबाट मानवको नयाँ जीवन सुरु हुन्छ। ससाना बालबालिकाहरू उनीहरूका मातापिताको स्याहार प्यारबाट बढ्छन्, हुर्कन्छन्। मातापिताले नै लालन पालन गर्दछन्। हामी मानवहरू जवान भएपछि विपरीत लिङ्गको मानवसँग आकर्षित हुन्छौँ, स्त्री पुरुषसँग, पुरुष स्त्रीसँग आकर्षित हुन्छन्। मानव सभ्यता धेरै अगाडि बढिसकेको छ। मानवले जीवनयापन गर्ने अनेक सामाजिक पद्धतिहरू बनाएका छन्। भिन्ना भिन्नै ठाउँका भिन्ना भिन्नै चालचलनहरू छन्, भिन्ना भिन्नै समुदायका भिन्ना भिन्नै परम्पराहरू छन्। युरोपका भिन्नै परम्परा छन्, अमेरिकाका भिन्नै परम्परा छन्, जापानका भिन्नै परम्परा छन्, नेपाल भारतको भिन्नै परम्परा छन्, अफ्रिका खाडी मुलुकका परम्परा भिन्न छन्, चीनको भिन्नै परम्परा छन्। मानवले आफ्नै प्रकारका सभ्यताहरूको विकास गरेका छन्। स्त्री पुरुषको सम्मिलनको लागि वैवाहिक सम्बन्धको आवश्यकता पर्दछ। नेपाल भारतमा अभिभावकहरूले आफ्ना सन्तानहरूको जोडा मिलाइदिने गर्दछन्, विवाह गरिदिन्छन्, पैतृक सम्पत्ति पनि उपभोग गर्न दिन्छन्। कतिले त ज्योतिषशास्त्रबाट वर्गहरू हेरेर जोडी मिलाउने काम गर्दछन्। युवक युवती पूर्ण जवान भइसकेपछि गरिने वैवाहिक सम्बन्धमा ठूलो उत्सव मनाउने चलन छ। सम्बन्ध दुईजनाको हुन्छ, उत्सव सबैजनाको हुन्छ। हजारौं जना भोज भतेरमा सम्मेलन हुन्छन्। कतिको त धेरै धन सम्पत्ति दिने, गाडी घोडा दिने चलन छ। घर जग्गा जमिन दिएर केटी पक्षबाट केटा पक्षलाई दाइजोहरू दिने चलन छ। विवाह उत्सव मनाउन ठूला ठूला होटल रेस्टुरेन्टहरूमा भोज पार्टी गर्ने चलन छ। भोज पार्टीमा जाँदा अनेक गरगहना लाएर सजिएर जानुपर्दछ। सिंगार पटार गरेर सबै दुला दुलै जस्ता सुन्दर बनेर गएका हुन्छन्। मिलन दुईजनाको तर सहभागिता हजारौं जनाको हुन्छ। मिठा मिठा परिकारहरू खान पाइन्छ भनेर विवाह महोत्सवमा सबै निम्तालुहरू जाने गर्दछन्। टाढा टाढा देश विदेशबाट पनि यस्ता उत्सवहरूमा मानवहरू आइपुग्दछन्। दुईजनाको खुसीमा सहभागिता जनाउने यो अत्यन्त रमाइलो मानव परम्परा बसेको छ। विश्वका सबै मानवहरू प्रेमी प्रेमिकाको मिलनमा भोज पार्टीहरू गर्ने, उत्सव मनाउने गर्दछन्। नयाँ जोडीहरू खुसी आनन्दको अभिवृद्धि गर्न रमाइला स्थानहरूमा भ्रमण गर्ने गर्दछन्। मानवले अनेक सभ्यताको विकास गरेका छन्। मानवले ठूला ठूला गगनचुम्बी महलहरू बनाएका छन्, ठूला ठूला सहरहरू बनाएका छन्। मानवको विकास चरम सीमामा पुगेको छ। बस्नलाई राम्रो सुन्दर घर, यात्रा गर्नलाई गाडी मानवको पहिलो आवश्यकता हो। मानव योग्य बन्नका लागि अध्ययन गर्नुपर्दछ। मानवले अध्ययन गर्ने सानो विद्यालयदेखि ठूला विश्वविद्यालय, महाविद्यालयहरू बनेका छन्। अध्ययन गर्न शैक्षिक सामग्रीहरू जुटाउन पैसा चाहिन्छ। गुरुहरूलाई पारिश्रमिक दिनुपर्छ। विद्यालयहरूमा व्यवस्थापन मिलाउन प्रशासनिक निकायको गठन हुन्छ। यो सञ्चालन गर्न पनि पैसा चाहिन्छ। मानवलाई सेवा सुविधा पुर्याउने उद्देश्यले राज्यले धेरै कामहरू गर्दछ। मन्त्रालयहरू, विभागहरू, कार्यालयहरू बनेका हुन्छन्। भिन्ना भिन्नै मन्त्रालयहरूले भिन्ना भिन्नै प्रकारका कार्यहरू सम्पादन गर्दछन्। मन्त्रालयहरूमा, विभागहरूमा मानवहरूका काम गर्ने करोडौं अरबौं मानिसहरू कार्यरत हुन्छन्। निजी संस्थाहरू पनि मानव सेवामा लागिरहेका छन्। अनेक प्रकारका उद्योग धन्दाहरू पनि छन्, कल कारखानाहरू छन्। यी कल कारखानाहरू सञ्चालन गर्नका लागि पनि मानव नै चाहिन्छ। मानवले सबै कामहरू गर्न पैसाको परिपाटी बसालेका छन्। पैसा नभइकन मानवको कुनै पनि कार्य हुन सक्दैन। यसर्थ मानव पैसा कमाउने कार्यमा मात्र लागेका छन्। मानव विधि व्यवहारमा पैसा नभई केही कुरा पनि हुन सक्दैन। यसर्थ मानव पैसा कमाउनको लागि आफ्नो घर आवासभन्दा भिन्न स्थानमा पुग्दछन्। पुरुष एकातिर काममा जान्छ, स्त्री अर्कातिर काममा जान्छ। दुवैको जीवन एक्ला एक्लै बित्छ। थोरै भाग्यमानीहरू मात्र स्त्री पुरुष एकै स्थानमा जीवनयापन गर्न पाउँछन्। मानव स्त्री र पुरुष सँगै भएपछि बल्ल पूर्ण हुन्छ।
पैसा कमाउने प्रयासमा लाग्न पर्ने हुनाले स्त्री र पुरुषको जीवन छुट्टा छुट्टै ठाउँमा बित्न थाल्दछ। स्त्री एकातिर पैसा कमाउन तल्लीन हुन्छ भने पुरुष अर्कोतिर पैसा कमाउन तल्लीन भएर लाग्दछ। सुहाग रात मनाएपछि मानव जोडीहरू अक्सर भिन्ना भिन्नै जीवनयापन गरिरहेका हुन्छन्। मानवले स्त्री पुरुषको अभिन्नताको ज्ञान आर्जन गर्न सकेका छैनन्। शैव ग्रन्थहरूमा शिव र शक्तिको अभिन्नताको वर्णन छ। शिव बिना शक्ति रहन सक्नुहुन्न, शिव पनि शक्ति बिना रहन सक्नुहुन्न भन्ने व्याख्या गरिएको छ। तर मानव जोडीहरू पुरुष र स्त्री भिन्ना भिन्नै जीवनयापन गर्न बाध्य छन्। अहिले कुनै काम पूरा गरेपछि सबै परिपाटी मिलाउँछु भन्ने ठान्दछन्। त्यो काम मिलेपछि फेरि अर्को काम आउँछ। यसरी काम गर्दा गर्दै मानव जीवन अपूर्णतामा नै समाप्त हुन्छ। जवानी ढल्दै जान्छ, अरू घर परिवारका समस्याहरू थपिन थाल्छन्, अरू धेरै पैसा कमाउनु पर्दछ। मानवहरू सदा दौडिरहेका हुन्छन्, तडपिरहेका हुन्छन्। मानवहरू कसैलाई पनि खुसी छैन, चैन छैन, आनन्द छैन। गाडी छ, घर छ, व्यापार व्यवसाय छ, तर मानवमा खुसी आनन्द छैन। स्त्री पुरुषमा कलह छ, द्वन्द्व छ। मानवले जीवन रमाएर बिताउन जानेकै छैनन्। भित्र गएर मानवलाई हेऱ्यो भने सबै रोइरहेका छन्, खुसीमा, उल्लासमा, आनन्दमा कोही छैनन्। मानवहरू सबै दुःखमा छन्, पीडामा छन्। देख्दा सारा भोगविलास सुविधाले सम्पन्न मानव यति धेरै दुःखमा छन्, त्यसको वर्णन गरी साध्य छैन। मानव अन्नबालीलाई प्रश्न गर्न थाल्दछन्, तिम्रो जीवन कस्तो छ, खुसी आनन्द कस्तो छ, स्त्री पुरुषको मिलन कसरी हुन्छ, दुईको भेट हुन आवश्यक छ कि छैन? अन्नबाली, हामी सदा सेवा गर्ने हुनाले हाम्रो खुसी आनन्दको सीमा नै छैन। अन्नको रूपमा रहँदा पनि हामीलाई प्राणीहरूले सेवन गर्दछन्, हामीलाई खाएर उनीहरू तृप्त हुन्छन्। यो हाम्रो खुसीको विषय हो। पन्छीहरू हामीलाई नै आफ्नो आहार बनाउँछन्, तृप्त हुन्छन्। पन्छीका जोडी अन्न खाएपछि चुच्चो जोडेर अन्न साटासाट गर्छन्। हाम्रो खुसी आनन्दले पंक्षीमा पनि खुसी आनन्दको सञ्चार हुन्छ। खुसी आनन्द मात्र होइन, शक्तिको सञ्चार हुन्छ। हामीलाई भक्षण गरेपछि अनन्त शक्ति आर्जन हुन्छ। खुला आकाशमा उड्न थाल्छन्, वृक्षमा बसेर राग अलापेर गीत गाउन थाल्छन्। अरू प्राणीहरू मानवहरूलाई पनि पंक्षीहरूले आह्लादित बनाउँछन्। अन्नको शक्तिको सञ्चय गरी भालेपोथी रास क्रीडा गर्न थाल्दछन्। हामीहरूलाई पन्छीहरूले, मानवहरूले, जनावरहरूले खाएर आनन्दित भएको देख्दा खुब खुसी लाग्छ। अन्न प्रयोग गरेपछि शक्ति आर्जन गरेर ठूला ठूला कार्यहरू गर्न थाल्दछन्। मानवले अनेक आविष्कार गरेका छन्, प्लेन, रकेट बनाएका छन्, जलायनहरू, वायुयानहरू, थलायनहरू, अनेक प्रकारका उपकरणहरू मानवले बनाएका छन्। मानवको स्मरण शक्ति प्रदान गर्ने हामीहरू नै हौँ। हामीलाई खाएर नै मानव मनमा सिक्ने कला र बिम्बको विकास हुन्छ। मानव हामीलाई प्रयोग गर्न पाएनन् भने जीवित रहनै सक्दैनन्। मानव हाम्रो प्राणको आधार अन्नहरू नै रहेछन्। यस्तो महत्त्वपूर्ण जीवनको आधार बाली नानीलाई अझ शक्तिशाली बनाउन के गर्नु पर्ला? बाली मानवको कुरा सुनेर बाली भन्छन्, हेर मानवहरू धेरै अन्न उब्जाउने भनेर रासायनिक मलहरू प्रयोग गर्दछन्। रासायनिक मलको प्रयोगले माटोमा भएको जैविक शक्ति नाश हुँदै जान्छ, माटोमा अम्लीयपना बढेर जान्छ, उर्वरा शक्ति झन्झन घट्दै जान्छ, रोगका कीटाणुहरूको प्रकोप बढ्न थाल्छ। बालीलाई जोगाउन मानवहरू कीटनाशक औषधि प्रयोग गर्ने गर्दछन्। कीटनाशकको प्रयोगबाट जमिनमा भएका, वायुमण्डलमा भएका हितकारी सूक्ष्म जीवाणुहरू पनि सबै नष्ट हुने क्रम बढेको छ। हानिकारक जीवाणुहरू पनि नष्ट हुन्छन्, हितकारी जीवाणु पनि नष्ट हुन्छन्। प्रकृति माताले मिलाएको सूक्ष्म तारतम्य मानवले सबै नष्ट गरिदिएका छन्। यति मात्र होइन, विषादीको प्रयोग गर्ने हुनाले उत्पादन गरिएका बाली नालीहरू तरकारीहरूमा विष प्रवेश गरेर बसेको हुन्छ। अन्नहरू तरकारीहरू प्रयोग गर्ने चराचुरुङ्गीहरू, जनावरहरू, मानवहरू सबैलाई यो विषाक्त अन्नले असर गर्न थाल्दछ। जति बढी त्यो अन्न प्रयोग हुँदै जान्छ त्यति नै बढी विष शरीरमा जम्मा हुँदै जान्छ। शरीरको क्षमताले शुद्ध गर्न नसकेपछि मानिसलाई रोग लाग्दछ, जनावरलाई र पन्छीलाई समेत रोग लाग्दछ। यसर्थ विषाक्त बाली अन्नहरू प्रयोग गर्नु हुँदैन। तर मानवहरू आफै विष प्रयोग गर्छन् र आफै क्यान्सर, डायबिटिज, प्रेसर आदिको रोगहरूका शिकार हुन्छन्। विषादी र रासायनिक मलको प्रयोगले मानवको आयु निकै छोटो भएको छ। अरू प्राणीहरू, पन्छीहरू पनि यही कारणले रोगाएका छन्। यसर्थ विषादीको प्रयोग र रासायनिक मलको प्रयोग पूर्ण रूपमा रोकिनु पर्दछ भन्ने हामीलाई लागेको छ। रम्मा, मैले अत्यन्त महत्त्वपूर्ण कुरा सुन्ने अवसर पाएँ। बाली नारीहरू, तरकारीहरू, तपाईहरू धन्य हुनुहुन्छ। तपाईहरूको धरामा बस्ने सम्पूर्ण प्राणीहरू, पन्छीहरू र मानवहरूको प्राण रक्षा गर्नुभएको छ। यस्ता महान प्राणको आधार तपाईहरूको स्वच्छता शुद्धताका लागि म नेपाल खण्डमा हुने वृहत सम्मेलनमा प्रस्ताव राख्नेछु। विश्व जगतमा कहीँ कसैले पनि विषादीको प्रयोग र रासायनिक मलको प्रयोग गर्न पाउने छैनन्। सम्मेलनमा यी कुराहरू पारित गरिनेछन्। तपाईहरू ढुक्क हुनुहोस् भनेर रम्माले भनेपछि बाली नालीहरू खुसीले गदगद भए। रम्मालाई वंशको निरन्तरताको विषयमा जिज्ञासा उठ्यो र मानवलाई प्रश्न गर्न थालिन्, प्रजनन काल कहिले प्रारम्भ हुन्छ र कहिले समाप्त हुन्छ? मानव, हाम्रा स्त्री जातिहरू मै अर्थात् धरती हुने स्त्री जातिले गर्भधारण गर्छन्। चन्द्रमाको कला जस्तै महिलाहरूको पनि कला हुन्छ, अर्थात् जवानी प्राप्त भएका महिलाहरूमा हरेक महिना गर्भधारणको समय आउँछ। यो समयमा विशेष प्रकारको उल्लास, उमङ्ग, उन्माद भरिएको हुन्छ। महिलाले यो उन्मादलाई अनुभूत गर्दछन्, तर यो भित्री उन्मादलाई प्रकाशित गर्न मिल्दैन। समाजले धेरै सभ्यताहरूको विकास गरेको छ। मानवले वस्त्र धारण गर्ने सभ्यता बनिसकेको छ। आउँदा दिनमा पनि यो अनिवार्य नै हुनेछ। कार्यालयहरूमा काम गर्ने परिपाटी छ। काम नगरी मानव आय आर्जन गर्न सक्दैनन्। के महिला के पुरुष दुवैले आय आर्जनको लागि काम गर्नुपर्छ। अरू प्राणीभन्दा मानवको आयु लामो छ। मानवको सरदर आयु 100 वर्ष मानिएको छ। मानव पनि अरू प्राणीहरू जसरी नै जन्मन्छन्, हुर्कन्छन्, सन्तान वृद्धि गर्छ। वृद्ध अवस्थामा पुगेपछि जीवन समाप्त हुन्छ। अरू प्राणीहरू पनि जन्मन्छन्, हुर्कन्छन्, सन्तान वृद्धि गर्छन् र समाप्त हुन्छन्। यसै गरी मानव पनि समाप्त हुन्छ। अरू प्राणीलाई सम्पत्तिको संरक्षण गर्नु पर्दैन, मानवलाई सम्पत्तिको संरक्षण गर्नुपर्छ। सम्पत्तिको संरक्षणका लागि अनेक नीति नियमहरूको पालना गर्नुपर्छ। मानव जीवनमा यति धेरै औपचारिकता छन् कि तिनीहरूलाई मिलाउँदा मिलाउँदै प्राकृतिक आनन्दको, प्राकृतिक नियमको अनुभूति गर्न पाउँदैन। मानवले वैवाहिक सम्बन्धबाट स्त्री पुरुषको मिलनको नियम बसालेका छन्। वैवाहिक सम्बन्ध नभई स्त्री पुरुषको मिलन हुनु हुँदैन। यस्तो सम्बन्ध भयो भने यसलाई अवैधानिक मानिन्छ। मानव जीवन प्रकृतिबाट धेरै टाढा गइसकेको छ, अत्यन्त कृत्रिम बन्न पुगेको छ, वैवाहिक सम्बन्धमा गाँसिएको छ, तर आय आर्जन गर्ने क्रममा छुट्टा छुट्टै स्थानमा जीवनयापन गरेको छ। समाजले तोकेको भन्दा अन्य व्यक्तिसँग मानवले प्राकृतिक प्रेम दर्शाउन पाउँदैन। मानवले दण्ड सजायको पनि व्यवस्था मिलाएका छन्। सामाजिक नीति नियम विरुद्ध भयो भने मानवले दण्ड सजाय भोग्नु पर्दछ। बाली हामी जवानी भएपछि आफैमा खुसी, उल्लास, उमङ्ग भरिएर आउँछ। लह लह परेको बाली हाम्रो जवानी हो, हाम्रो बैंस हो, हाम्रो यति बेला मस्ती नै छुट्टै हुन्छ। जगत जननी प्रकृति माता, जगत पिता दुवैले अपार स्नेह गर्नुहुन्छ। वायुहरू मन्द मन्द गतिमा आएर सुमसुम्याउन थाल्छन्। वायुका स्पर्शले हामी हल्लिन थाल्दछौँ। हल्लिने बित्तिकै हाम्रो शिरमा जम्मा भएर बसेका अपूर्वको परागको वर्षा हुन थाल्दछ। ओभरीमा प्राणीको जस्तै रौँहरू पलाएका हुन्छन्। यी रौँहरू अत्यन्त संवेदनशील हुन्छन्। यिनीहरूको भित्री ओभरीसँग प्रत्यक्ष सम्पर्क संवाद हुन्छ। यी अमृततुल्य परागका अनमोल मणि जस्ता दानालाई यिनै मसिना रौँहरूले ग्रहण गर्दछन् र भित्र पुर्याउँछन्। यसरी आफैमा हामी आह्लादित बन्ने परिपाटी जगत पिता र जगत जननी माताले मिलाइदिनु भएको छ। आनन्द आर्जन गर्न अर्कालाई गुहार्न पर्दैन। हामी आफै पूर्ण छौँ। जो अपूर्ण हुन्छ त्यो छटपटीमा हुन्छ, पूर्णताका लागि तडपिरहन्छ। हामीलाई भगवत कृपा प्राप्त भएको छ। हामी सदा आनन्दित हुन्छौँ। हामी सदा सेवामा समर्पित छौँ। हाम्रो जीवन नै सेवाका लागि प्राप्त भएको हो। मानव प्राणीले हामीलाई प्रयोग गरेर तृप्त हुन्छन्। हामी मानव प्राणीको आहार बनेर धन्य बन्दछौँ। हाम्रो उद्देश्य नै सेवा हो। हाम्रो मस्ती, हाम्रो आनन्दको वर्णन गरी साध्य छैन। हामी लिनका लागि होइन, केवल दिनका लागि मात्र तत्पर भएर बसेका हुन्छौँ। हामी सदा दानमा नै समर्पित हुने हुनाले जगत पिता र जगत जननी माताले हामीलाई अत्यन्त प्यार गर्नुहुन्छ। प्रकृति माता हाम्रो सेवा सत्कार्य देखेर खुसीले गदगद हुनुहुन्छ। हामी सदा सेवाका निम्ति, कल्याणका निम्ति तत्पर रहने हुनाले हाम्रा बाजे बराजुदेखि अनन्य पुण्य सञ्चय भएको छ। पिता पुर्खादेखिको पुण्यले हामीलाई कहिल्यै दुःख कष्टको अनुभूति गर्नु पर्दैन। मानव, मैले तपाईहरू जस्तो महान तपस्वी, महान सेवकसँग आफ्ना केही कुराहरू छलफल गर्ने अवसर पाएँ। यो अवश्य पनि मेरा पूर्वजन्मको पुण्यको फल हो। मलाई मनमा सानातिना प्रश्नहरू उठिरहेका छन्, म ती सोध्न चाहन्छु। शिरमा टमाटम भएर रहेका पराग मानव प्राणीको स्पर्शले, वायुको स्पर्शले, पंक्षी भ्रमरको स्पर्शले तल झर्छन्, हावामा उड्दछन्। यसरी झर्दा आफ्नो ओभरीभन्दा बाहिरको ओभरीमा पर्न गयो भने के हुन्छ? बाली, यो सामान्य कुरा हो। जो तयार भएर बसेका छन्, जसले आँचल फिजाएर पराग थापेका छन्, तिनमा पराग पर्दछन्। यो पनि पुण्य कार्य हो। जसले परागको याचना गरेको थियो त्यसले पराग प्राप्त गर्दछ। त्योभन्दा ठूलो धर्म, त्योभन्दा ठूलो दान, त्योभन्दा ठूलो पुण्य के हुन सक्छ? हामी दुवै थरी धन्य बन्दछौँ, आह्लादित हुन्छौँ। हामी कसैमा रिस, राग, द्रोह, दम्भ गर्दैनौँ। हामी समुद्र जस्तो शान्त छौँ, शीतल छौँ। मानव विवाह बन्धनमा बाँधिएका पुरुष र स्त्रीले अर्का भिन्ना भिन्नै पुरुष र स्त्रीसँग माया प्रेम गरे भने त्यो ठूलो अपराधको रूपमा मानव समाजमा लिइन्छ। जसको मन मिल्छ, जसको आत्माले अर्को आत्मालाई चिनेको छ, जुन आत्माले अर्को आत्माको पुकारलाई बुझेको छ, त्यस्ता आत्माहरू एक आपसमा प्राकृतिक प्रेम दर्शाएर दिलभित्रका खुसी आनन्द वर्षाएर बस्न सक्दैनन्। जीवनभर छटपटिएर दिलभित्र कल्पिएर जीवनयापन गर्दछन्। कहीँ कतै एक आध मिलनको घटना भए भने यो आपराधिक घटनाको रूपमा लिइन्छ। प्राकृतिक प्रेम, प्राकृतिक मिलनलाई समाजले निकै ठूलो आपराधिक घटनाको रूपमा मानेको छ। रम्बा प्राकृतिक प्रेम, प्राकृतिक माया ममताको वर्षा गर्न, प्राकृतिक जीवनयापन गर्न मानवले जानेको नै रहनेछ। धेरै जान्ने भएर अनेक नीति नियमहरू बनाएर मानवले आफैलाई ठूलो बन्धनमा राखेका रहेछन्। हेर्दै गयो भने दिलभित्र कोही मानव पनि सन्तुष्ट देखिँदैनन्, सबै छटपटिएका छन्। बाहिर देखावटी खुसी आनन्द मात्र पो रहेछ। मानवको सबको दिल छामिसके, सबै पानी बाहिर निकालेको माछा जस्तै छटपटाइरहेका छन्। बरु जंगलमा बस्ने जंगली मानवहरूमा केही हदमा प्राकृतिक प्रेम, प्राकृतिक जीवनको झलक देखिन्छ। तर यस्ता जंगली मनुष्यहरूमा ज्ञानको कमी हुनाले आधुनिक विज्ञानका सुविधाहरूलाई प्रयोगमा ल्याएका छैनन्। रोगको उपचार गर्ने पद्धति थाहा छैन। खाना जुटाउने कार्यको लागि निकै कसरत गर्नुपर्ने हुनाले उनीहरूको प्राकृतिक जीवन पनि त्यति सुखमय छैन। बाली माउरी भ्रमरले हाम्रो फूलमा भएको पराग लिएर जान्छन्। माउरीहरूले पराग झिक्न लाग्दा पाकेर बसेको पराग हल्लिएर तल झर्दछ। परागको याचना गरेर बसेका स्त्री केशर यो परागलाई आफ्नो आँचलमा थापेर भित्र गर्भाशय ओभरीमा पुर्याउँछन्। माउरीहरूले यो शुक्र रूपको परागलाई लिएर जान्छन् र रानीलाई खुवाउँछन्। रानी पराग खाना पाएपछि मस्त बन्दछिन्, जवानी भरिएर आउँछ। हाम्रो शुक्र रूपको पराग खाएपछि रानीमा काम शक्ति पैदा हुन्छ। पराग यति शक्तिशाली हुन्छ कि यो पराग खान थालेपछि रानी वैंशले उन्मुक्त हुन थाल्दछिन्। भाले मौरीहरू पनि अत्यन्त कामुक बन्दछन्। रानी आकाशमा उड्दछिन्, उनका पछाडि हजारौं माउरी उड्दछन् र सयौं भालेहरू पनि राजक्रीडा गर्न आकाशमा रानीसँगै जान्छन्। पराग खाएपछि रानीमा असंख्य फूल पार्ने शक्ति पैदा हुन्छ। एउटै रानीले असंख्य फूल पार्दछिन्। हाम्रो परागको महिमा वर्णन गरी साध्य छैन। मानवमा पराग सेचन गरी कसरी हुन्छ, हामीलाई यसबारे बताइदिनुहुन्छ कि? मानवको पराग सेचनको कार्य अत्यन्त कठिन छ, सहज छैन। मानवले अनेक प्रकारका जात जाति बनाएका छन्। कोही गोरा छन्, कोही काला छन्, कोही धनी छन्, कोही गरिब छन्, कोही माथिल्लो जातिकाले तल्लो जातिका जोडा बनाउनु हुँदैन भन्ने ठान्दछन्। तल्लो जातिका जोडासँग सम्बन्ध गर्यो भने समाजले दण्डित गर्छ, तिरस्कार गर्छ। सम्पत्ति लेनदेन गर्ने पनि चलन छ। सम्पत्ति पाएपछि मात्र वैवाहिक सम्बन्ध गर्ने पनि चलन छ। आफ्ना परम्परा अनुरूप जोडी वैवाहिक सम्बन्धमा बाँधिएपछि रात्रिको समयमा पराग सेचन हुन्छ। मानवलाई अरू प्राणीभन्दा सुन्दर घर आवास चाहिन्छ। सुन्दर पलङमा रात्रिको समयमा मात्र मानव पराग सेचनको कार्य हुन्छ। बाली दिनमा भगवान सूर्यनारायणले आफ्ना किरणहरू फैलाएर अत्यन्त शक्तिशाली पराग निर्माण गरिदिनुहुन्छ। हामी त्यो पराग निर्माण भइसकेपछि दिन थाल्दछौँ, बाँड्न थाल्दछौँ, खसाल्न थाल्दछौँ। उता आतुर भएका स्त्री केशरहरू पुंकेशर परागलाई बडा श्रद्धापूर्वक ग्रहण गरी गर्भाशयमा लगेर नयाँ जीवन पैदा गर्न थाल्दछन्। हामीलाई स्त्री पुरुषको जरुरत नै पर्दैन। जगत जननी प्रकृति माताले हामीलाई आफैमा पूर्णता प्रदान गर्नुभएको छ। आनन्दित हुन आफू बाहेक अरू कोही चाहिँदैन। मानवलाई घर चाहिन्छ, पलङ चाहिन्छ, खाना चाहिन्छ, वस्त्र चाहिन्छ, स्त्रीलाई पुरुष चाहिन्छ, पुरुषलाई स्त्री चाहिन्छ, काम गर्ने अरू सहयोगी चाहिन्छ, सामान किन्न बजार चाहिन्छ, पकाउने आगो चाहिन्छ, धुन पखाल्न र नरम पार्न जल चाहिन्छ, लज्जा छोप्नलाई वस्त्र धारण गर्नुपर्दछ, अन्नहरू पकाएर खानलाई आगो चाहिन्छ, पकाउन भाँडाहरू चाहिन्छन्, मलमूत्र त्याग गर्न सफा शौचालय निर्माण गर्नुपर्छ, नुहाउनलाई तातो चिसो झरना चाहिन्छ। यस्ता अनेक सुविधाहरू पूरा भएपछि विपरीत लिङ्गको जोडी चाहिन्छ, त्यो पनि रात्रिको समयमा। जोडीसँग संवाद सम्पर्क गर्नुपर्छ। प्राकृतिक मिलन मानवको करिब करिब नष्ट भइसकेको रहेछ। भौतिक रूपको नै मिलन हुने गर्दो रहेछ। मानव हो, रात्रिको समयमा संवाद सम्पर्क हुने गर्दछ। हामी मानव जस्तो वैभवशाली दुनियाँमा कोही छैन। सबै प्राणी जगतमा, वनस्पति जगतमा, जलचरमा, थलचरमा हाम्रै आधिपत्य छ, तर पनि हामी आफै ठगिएका छौँ। हामी आफ्नो आनन्दको निम्ति अरूको आवश्यकता पर्दछ, दोस्ती चाहिन्छ, सबै काममा व्यस्त हुन्छन्, सबैका आफ्ना आफ्ना समस्या छन्। तिनै समस्याहरू समाधान गर्दैमा मानवहरू यति थकित हुन्छन् कि आनन्द उमङ्गको अनुभूत नै गर्न सक्दैनन्। बाली, हामीलाई पनि मानवले नै नियन्त्रण गर्दछन्। बीज रूपमा रहेको बेला पनि मानवले नै हामीलाई संरक्षण गरेर राख्दछन्। भूमिमा लगेर मानवले नै रोपिदिन्छन्, अनि मात्र हाम्रो अस्तित्वको प्रारम्भ हुन्छ। बेला बेला मलजल दिने काम पनि मानव नै गर्दछन्। मानवहरू हाम्रा सेवक पनि हुन्। जुन रूपमा मानवले उनीहरूलाई प्रस्तुत गरेका छन् त्यो रूपमा मानवको धरतीमा अस्तित्व छैन। हामी त सेवामा नै सदा तत्पर छौँ। अन्नहरूलाई मानवहरू प्राणीहरू प्रयोग गर्छन्। हाम्रो जीवन धन्य बन्दछ। कोही पकाएर, कोही भुटेर, कोही भिजाएर, कोही उमारेर हामीलाई खान्छन्। हामीलाई अरूले प्रयोग गरेपछि हामी धन्य बन्दछौँ। भुट्दा पकाउँदा त्यो बीज रूपको आत्मालाई निकै पीडा हुन्छ। त्यो पीडा पनि हामी धैर्यतापूर्वक सहन्छौँ, किनभने मानव प्राणीको जीवन रक्षाको लागि हामी प्रयोग हुन पाएका छौँ। सेवा गर्न पाएपछि हामी हाम्रो जीवन धन्य बन्दछ। मानव, मलाई कौतूहलता जाग्यो, किन जगत जननी माताले हामीलाई एक अर्कामा आश्रित हुन लगाउनु भएको रहेछ। यो अत्यन्त कौतूहलताको विषय हो। आश्रित हुन पनि लगाउने, फेरि अत्यन्त ठुलो अभिमान पनि दिने। हामीमा धेरै ठुलो अभिमान दिनुभएको छ। हामीमा धेरै ठुलो अभिमान छ। मानव आफू विशिष्ट हो भनेर देखाउन चाहन्छ। अभिमानमा चोट पुगेपछि मानवमा क्रोध रसको सञ्चार हुन्छ। क्रोधको बेला मानवमा धेरै शक्तिको सञ्चार हुन्छ। मानवले आफ्नो विरोधीलाई यातना दिने, प्रहार गर्ने, गाली गलौज गर्ने गर्न पाउँछ, गर्ने गर्दछ। यति मात्र होइन, मानवका विधि व्यवहारहरूमा झै झमेलाहरू धेरै हुने गर्दछन्। ठगी पनि धेरै हुन्छ। यस्ता ठगी झुट झमेलाहरू मिलाउनका लागि अदालतहरू बनेका हुन्छन्। अदालतमा मुद्दा मामिला गर्न पाइन्छ। अदालतमा न्यायाधीशहरू न्याय दिन बसेका हुन्छन्। एउटाले उजुर गरेपछि त्यो वास्तविकता हो कि होइन पत्ता लगाउनको लागि अर्को पक्षसँग पनि कुराकानी हुन्छ। अर्को पक्षले पनि उसका आफ्ना प्रमाणहरू प्रस्तुत गर्दछ। वास्तविकताहरू सत्यताहरू पहिल्याउन पटक पटक दुवै पक्षलाई बोलाउने छलफल गर्ने गरिन्छ। अन्त्यमा जसको पक्षमा प्रमाणहरू सबल देखिन्छन् उसैको पक्षमा फैसला दिने काम हुन्छ अदालतबाट। अनि त्यही कुरा मानव व्यवहारमा लागू हुन्छ। यस्तो निर्णय हुन कहिले धेरै समय लाग्दछ। यस्ता अनेक विधि व्यवहार मानवले गर्नुपर्दछ। बाली, तपाईँका कुरा सुनेर हामीलाई आश्चर्य लाग्यो। अभिमान हामीमा छैन। हामी सबैका निम्ति लालायत हुन्छौँ। यस्ता झगडा टन्टा गर्ने हामीलाई आवश्यकता नै पर्दैन। जगत जननी माता हामीलाई सबै कुरा दिनुहुन्छ। जे दिनुहुन्छ त्यही कुरा ग्रहण गर्दछौँ। कहिलेकाहीँ आवश्यकता अनुरूपको वस्तु प्राप्त भएन भने पनि हामीहरू खपेर बस्छौँ, सन्तोष गर्दछौँ। जब सन्तोषमा बस्न सकिन्छ अनि सबै वस्तुहरू प्राप्त हुन थाल्दछन्। प्राप्त नहुने कारण नै असन्तोष हो। असन्तोष भयो भने वस्तुहरू प्राप्त हुँदैनन्। मानव, जगत जननी माताले तपाईँहरूलाई यत्रो खुसी आनन्द दिनुभएको छ, सेवा गर्ने अवसर दिनुभएको छ। तपाईँहरूमा अभिमान पनि छैन, घमण्ड पनि छैन। हामीहरूमा अभिमान पनि छ, घमण्ड पनि छ। यही अभिमान र घमण्डको सेरोफेरोमा नै हाम्रा कार्यहरू हुन्छन्। मानवका जति पनि सिद्धान्तहरू स्थापित भएका छन्, दर्शनहरू बनेका छन्, धर्म ग्रन्थहरू बनेका छन्, राजनैतिक सिद्धान्तहरू बनेका छन्, ती सबै बदलाका सिद्धान्तमा आधारित छन्। मानव चेतना बदलाको सेरोफेरोभन्दा माथि उठेको छैन। यिनै स्थापित सिद्धान्तहरूलाई अनुसरण गरेर हामी हाम्रा विधि व्यवहारहरू गर्दछौँ। मानव खुसी आनन्दमा सेवामा ठगिएको अनुभूत गर्दछ। जगत जननी माताले सबैलाई भिन्न भिन्नै प्रकारका वैभवहरू दिनुको के कारण होला भन्ने ठान्दछ। ठगिनुको कारणबारे मातासँग प्रश्न गर्न चाहन्छ। बालीसँग कसरी तपाईँहरू यस्तो महत्त्वपूर्ण कार्य गर्न पाउनु भएको छ, हामी मानव महत्त्वपूर्ण कामबाट किन वञ्चित भएका छौँ भनेर प्रश्न गर्दछ। यसबारे मातासँग प्रश्न गरौँ भनेर मानव बालीसँग सल्लाह गर्दछ। बाली पनि माता समक्ष प्रश्न गर्न सहमत हुन्छ। जगत जननीसँग कुरा गर्न हामीभन्दा रुख बिरुवाहरू अझ बढी योग्य छन्। उनीहरूको जीवन पद्धति के रहेछ? एकपटक रुख बिरुवासँग पनि कुरा गरौँ र जगत जननीसँग कुरा गर्न बोट बिरुवालाई आग्रह गरौँ भनेर दुवै बाली र मानव सल्लाह गरे। मानव बाली दुवैजना वृक्ष समीपमा पुग्दछन्। वृक्ष, मानव र बालीसँगै आएको देखेर वृक्ष अत्यन्त हर्षित हुन्छन्। बादलहरूलाई इसारा गरेर वायुहरूलाई आमन्त्रण गर्दछन्। आमन्त्रण सुन्नासाथ वायुहरू दौडिएर आउँछन्। वायुहरू प्रश्न गर्न थाल्दछन्, किन बोलाउनु भएको भनेर। वृक्ष विनम्र हुँदै वायुलाई भन्न थाल्दछन्, हेर, आज हामी सबैका मालिक मानव र सम्पूर्ण प्राणीहरूलाई तृप्त गर्ने अन्नबाली दुवैजना यहाँ म कहाँ आउँदै हुनुहुन्छ। यी ठूला ठूला अतिथिहरूको आगमन हुन लागेको छ। यसर्थ तपाईँ आएर अतिथिको स्वागत गरिदिनुहोस् भनेर आग्रह गर्न खोजेको छु भनेर वृक्षले बादलसँग अनुरोध गरे। बादलले कुरा बुझेर वायुहरूलाई बोलाए। बादलहरूले बोलाएपछि वायुहरू हुत्तिएर आउन थाले। बादलले पुनः अनुरोध गरे, धेरै हुत्तिएर नआउनुहोला, बिस्तारै बिस्तारै मन्द गतिमा आएर वृक्षलाई सुमसुम्याइदिनुहोस्। वृक्षका अतिथिहरू आउँदै हुनुहुन्छ, हामी सबै उहाँहरूको सेवा गरौँ। अतिथि सत्कारको अवसर प्राप्त हुनु पनि ठूलो सौभाग्यको कुरो हो। जसले मेवा सेवा गर्ने अवसर प्राप्त गर्दछ त्यो धन्य हुन्छ। पुण्यको प्रभावले मात्र अतिथिको सेवा गर्ने अवसर मिल्दछ। यो सौभाग्यको क्षण हो। आतिथ्यको सुवर्ण अवसर प्राप्त भएको छ। वृक्षका यस्ता मधुर वाणी सुनेर बादल वायु खुसीले गदगद भए। आकाशमा बादलहरू पनि फिजारिएर बस्न थाले। मानव र बाली आउन लागेको थाहा पाएर छाता ओढाए जस्तो गरी शीतलता प्रदान गर्न थाले। उता मन्द वायु बहन थाले। वायु आएर वृक्षलाई सुमसुम्याउन थाले। वृक्ष खुसीले दङदास परेर अतिथिको सत्कार गर्न पर्खिरहेका थिए। मानव बाली वृक्षको नजिक आइपुगे। जोडसँग वायुहरू हुत्तिएर आए। वृक्षका सबै पातहरूले ताली बजाउँदै अतिथिको सत्कार गरे। बादलहरू फिन्जारिएर आकाशमा बसेर शीतलता प्रदान गरे। अतिथि वृक्षको फेदमा पुगे। लगातार ताली बजिरहेका थिए। यो भव्य स्वागत देखेर मानव मन मनै खुसीको अनुभूत गर्न थाले। बाली पनि यो स्वागत देखेर रमाए। वृक्षको तल पुगेपछि पुनः वायुको झोका आएर भुइँ सफा गरी बढारिदिए। सफा चौतारीका ढुङ्गामा मानव र बाली बसेर वृक्षलाई प्रणाम गरे। मानवले गरेको आदर सत्कार देखेर वृक्ष भन्छन्, हामी सबैका मालिक आज तपाईँ यहाँ के कामले पाल्नुभयो? तपाईँको आगमन हाम्रो लागि खुसीको कुरा हो। केही सेवा गर्ने अवसर भए सुन्न पाऊँ। मानव, जगतजननी मातासँग केही कुराहरू सोध्न मन लाग्यो। हामीहरू जगतजननीसँग संवाद सम्पर्क गर्न सक्दैनौँ। तपाईँहरू मातासँग संवाद गर्न सक्नुहुन्छ। माताले किन हामी सबैलाई भिन्न भिन्न प्रकारका वैभवहरू दिनुभएको रहेछ, यसबारे जानकारी लिन उत्कट अभिलाषा जागिरहेको छ। जगतजननी माताको तप गर्नुहोस् र मातालाई बोलाउनुहोस्। माता यहाँ पाल्नु भएपछि हामी पनि यहीँ आउँछौँ र मातासँग मनमा लागेका कुरा गर्नेछौँ। वृक्ष, हुन्छ, हामी सदा सेवा गर्न तयार छौँ। हाम्रो जीवन सेवाकै निम्ति समर्पित छ। यो शीतल छहारीमा बस्नुहोस्। मैले शीतल छहारी बनाएको छु। म कल्पवृक्ष हुँ। मेरो छहारीमा बसेर जो मानव तप गर्छ त्यसले कल्पना गरेको फल पाउनेछ। म जगतजननी माताको तप गर्न थाल्नेछु। तपाईँ पनि दृढ भएर यही तप गरेर बस्नुहोस्। मानव, वृक्षका प्रेमपूर्ण कुरा सुनेर मानवलाई अत्यन्त हर्ष लाग्यो। पद्मासन कसेर मानव पनि कल्पवृक्षको तल तप गर्न थाले। कल्पवृक्ष पनि जगत कल्याणको महामन्त्र जप गर्दै तप गर्न थाले। बाली पनि नजिकै बसेर तप साधनाको दिव्यताको अनुभूति गर्दै जगत जननीको कृपाको समय पर्खेर बसिरहेका थिए। वृक्ष, म महामन्त्र दिन्छु। यो महामन्त्र अखण्ड जपिरह्यो भने मानव बन्धनबाट छुट्दछ। कुनै शत्रुको भय रहँदैन। शत्रु वशमा पर्छ र आफ्नो विजय हुन्छ। प्रेमी प्रेमिकाको दिव्य मिलन हुन्छ। अतुल वैभव प्राप्त हुन्छ। मानव दिव्य रूप धारण गर्दछ। यस कीर्ति फैलन्छ। राजसभामा ठूलो सम्मान मिल्दछ। दीर्घ जीवन प्राप्त हुन्छ। जहाँ चाह्यो त्यही जान सक्दछ। पाइले पछि कल्याणको वर्षा हुन थाल्दछ। यो गोप्य महामन्त्र जगत पिताको कृपाबाट प्राप्त भएको हो। यो महामन्त्र जप्न थालेपछि जगत जननी माता यहीँ पाल्नुहुनेछ अनि हामी मातासँग संवाद सम्पर्क गर्न सक्नेछौँ। मानव, तपाईँका कल्याणकारी कुरा सुनेर ममा हर्षका सीमा रहेन। अब दुवै तप गर्न थालौँ। तप गर्ने क्रममा कहिले प्रचण्ड गर्मी आयो, कहिले जाडोले ठकठक कमाउन थाल्यो। यसरी तप गरेर दुवैजना बसिरहेका थिए। बाली पनि तपस्वीहरूको तप कहिले पूर्ण हुन्छ भनेर फर्किएर बसिरहेका थिए। मानव वृक्ष एक आपसमा कुरा गर्दथे। वृक्षलाई अनेक सङ्कट पर्न थाले। जरा शुष्क भए, पानी कतैतिर भएन। आकाशमा काका कुलहरू कराउन थाले। मानव फेदमा बसेर तप गरिरहेकै थिए। सबैतिरबाट आक्रमण भएपछि प्राण बचाउन वृक्ष आफ्ना सबै पातहरू भुइँमा खसाल्न थाले। सुकेका पातहरूमा उज्जडहरूले डढेलो लगाइदिए। दन्ती पातहरू बल्न थाले। आगोको रापले वृक्षका बोक्राहरू पोलिए। वृक्षलाई ठूलो पीडा भयो।
वृक्ष। मेरा वस्त्रहरू पनि आगोले जलायो। म कसैसँग मुख देखाउन सक्ने अवस्था छैन। आफैभित्र उब्जेको लज्जा ग्लानीले लुकी लुकी टाउको निहुर्याएर बस्न थाले। बाली हाम्रो पीडा हेरेर बसिरहेका थिए। सूर्य, तारा, ग्रह सबै हाम्रो कठोर तप देखेर विस्मित हुन्थे। धरामा कल्याणको वर्षा गर्नुपर्छ भन्ने गुरु बृहस्पति, शुक्र, शनि, शशि, बुध, मंगल सबैलाई अनुभूत हुन थालेछ। वृक्ष पनि हामी मानव पनि कल्याणकारी महामन्त्र जपि नै रह्यौं। मन्त्र जप्दा जप्दा मानवमा पनि वृक्षमा पनि एउटा नैराश्यताको भाव आयो। परिस्थिति अझ कठोर, अझ कठोर बनिरहेको थियो। यो कठोर परिस्थितिमा कल्याणको तप गर्नु साँच्चै फलामको चिउरा चपाउनु जस्तै थियो। तप साधना अझ गहिरो अझ गहिरो बन्दै थियो। यही समयमा महाप्रलय भयो। महाभूकम्प आएर वृक्षका जराहरू हल्लाइदिए। वृक्ष पनि यो महाप्रलयलाई खपेर बसे। म पनि तप साधनालाई निरन्तरता दिइ नै राखे। सज्जनहरू, साधु सन्तहरू भगवान शिवको, धरती माताको, जगत जननी माताको प्रार्थना गर्न थाले। हवन यागहरू गर्न थाले। यो हवन यागको प्रभावले वायुमण्डलमा परिवर्तन आयो। मृत आत्माहरू, प्रेत आत्माहरू भूत प्रभूतको सूक्ष्म कणहरूबाट तृप्त भए। हवन यागको प्रभावले आकाशमा बादलहरू आएर शीतलता प्रदान गर्न थाले। बादलले शीतलता प्रदान गरेपछि वृक्षमा नङ्गा भएर बसेका शरीरमा चिसो महसुस हुन थाल्यो। जसरी बिहानी पख मानवहरू वस्त्र ओढेर निद्रा देवीको काखमा लुटुपुटु हुन्छन्, यसै गरी माताले करुणा गरेर वृक्षको नङ्गा शरीरमा वस्त्र ओढाउन थाल्नुभयो। वृक्षमा आँकुरा फुटेर आए। आँकुरा नवपल्लव बनेर बोल्न थाले। मन्द मन्द वायु चल्न थालेपछि मन्द वायुमा कलिला बालकहरू खेल्ने, हाँस्ने, बोल्ने गर्न थाले। पन्छीको कलरव र गुन्जनले वरिपरिको वातावरण निकै रमाइलो बन्न थाल्यो। पन्छीहरू नवमञ्जरीभित्र लुकेर चुच्चो जोड्दै आरा साटासाट गर्न थाले। प्रेम क्रीडा गरेर रमाउन थाले। कलिला पल्लवहरूको सँगसँगै माताको अरू कृपा भयो। फूलहरू पनि माताले फुलाइदिनु भयो। फूलहरू फुलेको देखेपछि भ्रमरहरू, माउरीहरू आएर रस झिक्न थाले। वृक्ष खुसी आनन्दले लट्ठ पर्न थाले। त्यो भरिएका रस झिक्दै लाँदै गर्न थालेपछि वृक्षलाई बल्ल तृप्ति मिल्न थाल्यो। पन्छीका कलरव र प्रेम मिलनहरू, भ्रमर, पुतली, माउरीका रसास्वादनको मधुरताहरूले बल्ल शान्ति भरिँदै आउन थाल्यो। सेवकलाई सेवा गर्ने, महान तपस्वीहरूलाई सेवा गर्ने, दान गर्ने, तप गर्ने अवसरहरू प्राप्त भएपछि बल्ल शान्ति मिल्दछ। दान गर्नु पाउँदा, अरूलाई लुटाउन पाउँदा वृक्ष आफैमा आह्लादित बन्न थाले। अभिमानीलाई अरूलाई धोका दिएपछि, कष्ट दिएपछि सन्तुष्टि मिल्दछ भन्ने कल्याणकारीलाई सेवा परोपकार गरेर अरूलाई खुसी आनन्द पारेपछि, अरूलाई सन्तुष्टि दिएपछि बल्ल आनन्द प्राप्त हुन थाल्दछ। नवपल्लवहरू, यी साना बालकहरू हावामा खेल्न थाले। यी बालकहरूको क्रीडा जगत जननी मातालाई पनि अत्यन्त मन पर्दो रहेछ। बालकहरूले जगत जननी मातालाई बोलाउन थाले, पुकार्न थाले। यी बालकहरूको पुकार जगत जननी माताले सुन्नुभएछ। बादलको वस्त्र लगाएर झिलिक मिलिक झल्कने झलझल परेको सितारा जडेको आँचल ओढी माता तप गरेको स्थानमा आउनुभयो। माता आएको देखेर पवनहरू आएर मातालाई, वृक्षलाई सुमसुम्याउन थाले। माता पवनले सुमसुम्याउन थालेपछि आनन्दले लट्ठ पर्नुभयो। पवनसँगै साना कलिला बालकहरू बोल्न थाले। हावामा सुसाएर माताको स्तुति गान गर्न थाले। जगत जननी माता प्रेमपूर्ण व्यवहारहरू देखेर, मानवका वृक्षका तप साधना देखेर खुसी हुनुभयो। उहाँमा अपार हर्ष भरिएर आयो। अपार हर्ष भरिएपछि अश्रु धारा बहन थाले। त्यही धारासँगै माता बोल्नुभयो, कल्याण गर, तिमीहरू सबैको कल्याण होस्, अब धरामा कल्याणको वृद्धि हुनेछ भनेर माताले उद्घोष गर्नुभयो। झिलिमिली बत्ती बले जस्तै बडो वेगले कोही दौडे जस्तो आवाज सुनेर मानवले आँखा खोलेर हेर्दा माता एउटा अपूर्व ज्योतिको रूपमा आउनुभएको रहेछ। तीनवटा चाँदीका प्रतिमाहरू टिली टिली टल्किरहेका थिए। शिरमा बाँधेको वस्त्र पनि चाँदीको थियो, तल लगाएको पनि चाँदीकै थियो, शिरको घुम्टोलाई बेरेको सिक्री पनि चाँदीकै थियो। यो अपूर्वको दृश्य देखेपछि मानवलाई मातासँग संवाद गर्न मन लाग्यो।